ब्रेन एट्याक अथवा भनौँ स्ट्रोक, यो चाहिँ ब्रेनको काममा दखल हुनु। ब्रेनको काम भनेको हजुरको होसमा राख्ने, सबै इन्द्रियहरूलाई चलाउने, हातखुट्टा चलाउने, यसको काम हो मेन। अब यही काममा चाहिँ अचानक कुनै कारणले ब्रेनले काम गर्न सकेन भने त्यसलाई हामी ब्रेन अट्याक भन्छौँ अथवा यसलाई स्ट्रोक भनिन्छ। स्ट्रोकको टाइप चाहिँ हजुरको दुईवटा हुन्छ। एउटा चाहिँ रगत जाने नली नै कुनै कारणवश जाम हुँदाखेरि, रगत पुग्नुपर्ने ठाउँमा रगत सञ्चालन नहुँदाखेरि त्यो दिमागको जुन पोर्सन छ भाग, त्यसले काम गर्न छोडेपछि देखिने सिम्टमहरू यसले गर्दा हुनेलाई हामी इस्केमिक स्ट्रोक भन्छौँ भने कुनै बखत चाहिँ कुनै कारणवश रगत नलीको विकार कुनै कारणले गर्दाखेरि यो मक्किएको छ भने यो फुट्छ, फुट्दाखेरि चाहिँ रगत स्राव हुन्छ ब्रेनभित्र। यसले गर्दाखेरि चाहिँ जहाँ चाहिँ रक्तस्राव भएको छ त्यो ब्रेनले काम गर्न छोड्छ। यसले गर्दा त्यो ब्रेनले गर्नुपर्ने काम नहुँदाखेरि फङ्सन जुन डेफिसिट हुन्छ, जुन चाहिँ लस हुन्छ, त्यसले गर्दा हुने जुन स्ट्रोकलाई भन्छौँ हामी, यसलाई हेमोरेजिक स्ट्रोक भनेर भन्छौँ अङ्ग्रेजीमा। यसलाई नेपालीमा भन्नुपर्दाखेरि मस्तिष्क स्राव भनेर भन्न सकिन्छ। स्ट्रोकको एज अ होल कजहरू हेर्दाखेरि दुई प्रकारको जुन मैले भने यसमा भिन्न भिन्न यसको कारणहरू छन्। नम्बर एक कज भनेको उच्च रक्तचाप, हाइपरटेन्सन भनेर भन्छौँ अङ्ग्रेजीमा, यही कारण हुन्छ। यसमा चाहिँ हुने तपाईँको प्रब्लम के हुन्छ भने रगत नली एक प्रकारको खिन थाल्छ, मक्किन थाल्छ। उक्त रक्तचापले गर्दाखेरि यसको रगत नलीको वालहरू, पर्खालहरूमा एक प्रकारको चेन्जेसहरू आउँछ। यो चेन्जेसले गर्दाखेरि यसको मसिनो मसिनो रक्तनलीहरू चाहिँ एक प्रकारले फुल्न थाल्छन्। यो फुल्दाखेरि यसले चाहिँ नर्मल रक्तनलीले जस्तो प्रेसरलाई थेग्न सक्दैन। त्यस्तो हुँदाखेरि यो जुन बलुन जस्तो भएर आउँछ यसलाई हामी माइक्रोस्कोपबाट देखिन्छौँ, हामी यसलाई चारकोट बुचर एन्युरिजम भन्छौँ। यो चाहिँ टर्मिनल आर्टरिज भनेर भन्छौँ, जुन चाहिँ अन्तिम रगत नली ब्रेनमा जाने चार मेन नसाहरू जुन छन् रगत नलीहरू, यिनीहरू चाहिँ डिभाइड हुँदै भाग हुँदै हुँदै जान्छन् रुखको हाँगा बिगा जस्तै। जुन अन्तिम हाँगा हुन्छ त्यो ठाउँमा मक्किएपछि जुन एन्युरिजम हुन्छ त्यसबाट ब्लिडिङ भएपछि त्यो फुटेपछि रक्तस्राव हुन्छ। हाइपरटेन्सन यसलाई नम्बर एक कज भनेर भन्छौँ भने अरू कारणहरू चाहिँ रगत नली आफै आफ यसमा विकार भएको कारणहरू, कनेक्टिभ टिस्यु डिसअर्डर भन्छौँ। त्यसमा चाहिँ हजुरको रगत नलीको वालहरू जुन हुन्छ यिनीहरू नर्मल हुँदैन, नर्मल प्रेसरलाई पनि थेग्न नसकेर यिनीहरू एक प्रकारले बिस्तारै बिस्तारै फुक्दै जान्छन्। यो जुन मैले भने टर्मिनल आर्टेरियल्सहरू, यिनीहरू पछि फुटेपछि रक्तस्रावहरू हुन्छ। यी भए विभिन्न कारणहरू, जस्तो कि हामी हाइपरटेन्सनको कुरा गर्छौँ, उच्च रक्तचापहरू, यो पनि फ्यामिलियल कजमै पर्छन्, यो चाहिँ हजुरको पारिवारिक रूपमै आउने भयो। डेफिनेटली त्यसमा पनि एउटा कोरिलेसन छ। कसरी बुझौँ भने यसलाई अब उक्त रक्तचापको कारणहरूमा स्ट्रेस भयो नम्बर एक कज, त्यसपछि लाइफस्टाइलमा हजुरको कोलेस्ट्रोलहरू बढी हुने, बोसो बढी खाने, अनि त्यसमा पनि अरू यिनीहरूले कारणले गर्दाखेरि एक प्रकारले रगत नलीको क्यालिबर जुन हुन्छ त्यो मोटाइ यिनीहरू बिस्तारै साँघुरो हुँदै जान्छ। त्यसले जुन नर्मल प्रेसर थेग्नुपर्ने हो नसकिँदै हुँदाखेरि बिस्तारै यसमा डिजिज हुन थाल्छन्, मक्किन थाल्छन्। भनेपछि हजुरले भनेको जस्तो लाइफस्टाइलहरू र यिनीहरूले गर्दाखेरि पनि प्रब्लम चाहिँ पर्छ। सुरुमा मेरो प्रथम वाक्य नै यही थियो, डेफिनेसन, ब्रेनको फङ्सन के हो भनेर। ब्रेनको फङ्सन भनेको नम्बर एक होसमा राख्ने, इन्द्रियहरूलाई सजग राख्ने, जस्तो कि हामी बोलिरहेछौँ, हेरिरहेछौँ, सुनिरहेछौँ, हामीले फिल गर्न सक्छौँ। प्लस चाहिँ हाम्रो जस्तो कि हात खुट्टाहरू चलाउने भयो, यिनीहरू सबै कन्ट्रोल ब्रेनबाट हुन्छ। जुन हामी मस्तिष्क स्रावको कुरा गरिरहेछौँ यसमा चाहिँ भेरी स्मल स्मल एकदमै सानो सानो ब्लिडिङहरूमा चाहिँ टाउकोहरू दुख्ने, खासै धेरै लक्षणहरू देखिन्न, तर अचानक धेरै नै ब्लिडिङ भयो भने त्यो पार्टले काम गर्न छोडेपछि जस्तो कि राइट साइडको ब्रेनले लेफ्ट साइडको हात खुट्टा चलाउँछ होइन, त्यो सटिक पोइन्टमा इन केस ब्लिडिङ भइहाल्यो भने लेफ्ट साइड चाहिँ हात खुट्टा चल्दैन। जस्तो कि म अहिले कुरा गरिरहेको छु, मेरो लेफ्ट साइडमा यदि ब्लिडिङ भयो भने लेफ्ट साइडको काम चाहिँ तपाईँको राइट साइडको हात खुट्टा चलाउने प्लस ल्याङ्ग्वेजको फङ्सन हुन्छ। म बोल्नै सक्दिनँ, मेरो बोली लडबडिन्छ, मैले कहिलेकाहीँ भनेको पनि बुझ्दिनँ र आफूले आफ्नो भन्न चाहेको कुरा पनि अभिव्यक्ति गर्न सक्दैन। यिनीहरू भयो यसको लक्षणहरू। विभिन्न कारणहरूमध्ये हाइपरटेन्सन नम्बर 1 भनेर भने, त्यसपछि कनेक्टिभ टिस्यु डिसअर्डरहरू भने, त्यसपछि हाम्रो लिपिड हाइपरकोलेस्ट्रोलमियाको कुरा गरेँ। भनेपछि यावत यिनै कुराहरूलाई कन्ट्रोल गर्न सकियो भने यसको रोकथामको कुराहरू हुन्छ। जस्तो कि ब्लड प्रेसर छ भने त्यसको कन्ट्रोलमा राख्नु लागि औषधि खानु पर्यो, कोलेस्ट्रोल हाई छ भने त्यसको लागि कन्ट्रोल गर्नु पर्यो, खानपिनमा परहेज गर्नु पर्यो, व्यायाम नियमित रूपमा गर्नु पर्यो। यिनीहरू नै कारणहरू हुन्। यिनीहरूलाई हामीले लाइफस्टाइल मोडिफिकेसन भनेर भन्छौँ, जीवनयापनको शैली परिवर्तन। त्यसबाट चाहिँ सम्भव छ। तर कहिलेकाहीँ फ्यामिलियल जुन कजेसहरू हुन्छ, जुन वंशानुगत कारणहरू, यिनीहरूमा चाहिँ सबै गर्दा गर्दै पनि अलिकता हामी असक्षम हुन्छौँ।